हेलो भाइ बहिनीहरूलाई साइन्स भाइब्रेसनमा स्वागत छ। तपाईहरुलाई आज मैले वेभ्स इन पाइप्सबाट एनएमबीमा सोध्न सक्ने प्रश्नहरूको समाधान लिएर आएको छु। तपाईहरुले यो भिडियो राम्ररी ध्यानपूर्वक हेरिदिनु होला र तपाईहरुले कापी कलम लिएर बसेर मजाले यो भिडियो हेरेर धेरैभन्दा धेरै फाइदा लिनुहुनेछ भन्ने विश्वास गरेको छु। र अब यो भिडियोमा हामीले यो न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि मैले केही फर्मुलाहरू यहाँ लेखेर राखेको छु, त्यो पहिला हामी हेरौँ है त। यहाँ के फर्मुला छ, F equal to V by 4L छ। यो क्लोज अर्ग्यान पाइपको लागि हो। यो लोएस्ट फ्रिक्वेन्सी हो, यो पनि लोएस्ट फ्रिक्वेन्सी हो ओपन अर्ग्यान पाइपको लागि। यहाँ सी इक्वल टु सी भनेको इन करेक्सन, 0.6 R भनेको radius, internal radius of the pipe. यसमा दुईवटा केस छ, velocity 1 velocity 2, temperature 1 temperature 2 छ भने त्यति बेलाको अवस्थामा हामी यो फर्मुला युज गर्छौँ। र यहाँ दिएको छ velocity tension by mu, stretch स्ट्रिङको केसमा यो फर्मुला लागु हुन्छ। त्यसरी नै फ्रिक्वेन्सी 1 बाई 2 L, L भनेको length of the string, tension mu है, यो फर्मुला लागु हुन्छ त्यति बेला। यदि एलडी लेन्थ र डी भनेको डायमिटर र यो डेन्सिटी र टेन्सन है छ भने त्यो बेला फर्मुला हामी लागु गर्छौँ भने त्यसरी नै यो म्यु जुन छ M by L mass per length दिएको बेला हामी यो फर्मुला लागु गर्छौँ। त्यसरी नै टेन्सन छ 4 F square L square mu upon P square. Frequency भइगयो, लेन्थ भइगयो, म्यु भनेको थाहा छँदैछ, पी स्क्वायर भनेको नम्बर अफ सेगमेन्ट। अब एउटा स्क्रिनमा तिनवटा सेगमेन्ट अथवा दुईवटा सेगमेन्टबाट भाइब्रेसन भइरहेको छ भने त्यति बेला हामी यो फर्मुला लाउँछौँ। त्यो नम्बर अफ सेगमेन्ट यो भयो। जस्तै 2 छ भने 2 स्क्वायर हुन्छ, 3 छ भने 3 स्क्वायर हुन्छ। अर्को छ V equal to 2 F L 2 minus L 1। यसमा के छ भने resonance position length 1 length 2 छ भने त्यो बेला हामी यो फर्मुला युज गर्छौँ। त्यसरी नै मोडुलस, यङ्स मोडुलस निकाल्नु पऱ्यो भने हामी स्ट्रेस अपन स्ट्रेस गर्छौँ। टी जहाँ टी भनेको टी स्ट्रेस भनेको टी बाई ए हुन्छ। सिमिलरली करेक्सन इन करेक्सन निकाल्नु पऱ्यो भने फेरि अर्को छ formula L 2 minus 3 L 1 upon 2 दिएको छ। त यो फर्मुलाहरूको सहायताबाट हामी आज तपाईँहरूलाई विभिन्न खालका एनइबीमा सोध्न सक्ने प्रश्नहरूको समाधान हामी गर्नेछौँ र तपाईँहरूले यो भिडियो ध्यानपूर्वक पज गरी गरी हेरिदिनु होला। ल सुरु गरेँ है त। अब यसमा चाहिँ डायमिटर दिएको छ है, डायमिटर दिएको छ अनि टेन्सन पनि दिएको छ। कति टेन्सन त 80 न्युटनको टेन्सन यसमा लागेको छ। फिक्स्ड लेन्थ 50 सेन्टिमिटर दिएको छ, लम्बाइ हुने भयो। How would you cause the vibration of frequency about 840 hertz को भाइब्रेसन निकाल्नु पऱ्यो भने यो वायरमा कहाँ गएर हामीले प्लग गर्नु पऱ्यो, स्ट्रोक हान्नु पऱ्यो त हामीले त्यो निकाल्न भनेको छ है। यो लेन्थ भएको त्यसलाई हामी दिएको डाटा अनुसार हामी लेखौँ त। डायमिटर दिएको छ हामीलाई D equal to 0.04 centimeter, change गर्ने केमा त 0.04 into 10 power minus 2 मिटरमा गयो। डेन्सिटी दिएको छ, density of steel 8000 kg per meter cube दिएको छ। अनि टेन्सन छ कति 80 न्युटन छ। अब फिक्स लेन्थ अफ कति छ, लेन्थ 50 cm छ, चेन्ज गर्ने मिटरमा into 10 power minus 2 meter हुने भयो। अनि त्यसपछि set in vibration, set in transverse vibration, how would you cause the vibration of frequency यति। यो भनेको F2 हुने भयो, F1 F2 मानौँ है, F1 मानौँ न यसलाई, भनेपछि 840 हर्जको भाइब्रेसन निकाल्नु पऱ्यो भने यो लेन्थमा कता हिर्काउनुपर्छ, कुन ठाउँमा त सेगमेन्ट निकाल्नु पऱ्यो हामीले। पहिला हामीले योबाट फ्रिक्वेन्सी निकालौँ है। In first case frequency 1 by LD हुन्छ अनि root over tension by pi rho के हुने भयो 1, एल भनेको कति छ, एल भनेको 5 10 पावर माइनस 2, डी भनेको कति छ 0.04 10 power -2 हुने भयो हैन। यस्तो छ। अनि यहाँ छ टेन्सन कति छ? 80 पाई टोटल भयो। टेन्सन भने कति छ? 80 न्युटन छ, पाई राख्ने, रोल छ 88,000। र यसलाई चाहिँ हामीले हिसाब किताब गर्दाखेरि फ्रिक्वेन्सी भ्यालु कति आउन आउँछ? 282 हर्जमा हुन आउँछ है। अब in second case, fundamental in case of fundamental फ्रिक्वेन्सीमा के हुने भयो त्यसो भए? Lambda is equal to L by 2 हुने भयो, अनि L is equal to L by 2 हुने भयो, हामीलाई थाहा छ। त्यसपछि भी भन्ने कति हुने भयो? एफ इन्टु ल्याम्डा। एफ भनेको कति आयो? 282 इन्टु ल्याम्डा भनेको एल बाई 2 हुने भयो है, एल बाई 2 हुने भयो। अर्को केसमा, इन सेकेन्ड केसमा जाउँ है। इन सेकेन्ड केसमा हेरौँ त, हामीलाई फ्रिक्वेन्सी दिएको छ है, एफ कति छ? 840। फ्रिक्वेन्सी निकालेर भाइब्रेसन गर्नुपर्ने छ हामीले है। अब यसमा चाहिँ हामीले निकाल्नुपर्ने ल्याम्डा 1, अनि यसको भेलोसिटी के हुने भयो त्यसो भए त? यसको भीसँग के हुने भयो? बराबर हुने भयो, दुईवटाको भेलोसिटी सेम हुन्छ। त यो केसमा अब हामी के गरौँ त? V is equal to V1। त भी कति आयो हाम्रो? 282 into L by 2 equal to V1 कति हुने भयो त्यसो भए? Formula lambda 1 into F1। F1 भनेको कति हो? 840 होइन, 40 हुने भयो। अब के हुने भयो त्यो गर्दाखेरि 141 होइन त ल्याम्डा 1 इक्वल टु कति हुने भयो? 141 अपन 840 टु एल हुने भयो होइन। त्यसपछि 140लाई त ठ्याक्कै यसलाई चाहिँ क्यान्सलिङ हुँदैन, यसलाई हामी नजिकको भ्यालुसँग भ्यालुमा रूपान्तरण गरौँ त 140 840 एल। त भनेपछि के हुने भयो त? काट्दाखेरि अब 1 6 होइन त ल्याम्डा 1 इक्वल कति हुने भयो? 1/6 एल हुने भयो है। अब भनेपछि ल्याम्डा भ्यालु कति आयो त? 1/6 एल। अब के गरौँ भने अब हामीले यहाँ 1/6 अफ एल भनेको यसबाट के बुझ्यो त हामीले त? कि यो जुन छ स्ट्रिङ छ, स्ट्रिङ यसको 1/6 पार्टमा हामीले स्ट्रोक गऱ्यो भने 840 फ्रिक्वेन्सी भएको भाइब्रेसन हामी निकाल्न सक्छौँ। It means we should stroke at 1/6 of L भनेको यसको 1/6 पार्टमा हामीले तान्यो भने के त 840को फ्रिक्वेन्सी निकाल्न सक्छौँ भनेको छ है। ल, यसमा केही अप्ठ्यारो छ भने सोध्दै गर्नु होला। Resonance was observed with an air column when its length was 16 cm and when it was 50 cm. If the frequency of tuning fork is 512 Hertz, calculate the velocity of sound and in correction भनेको छ है। हामीले निकाल्नु पर्ने के? भेलोसिटी निकाल्नु पर्ने, भी निकाल्नु पर्ने, त्यसपछि सी निकाल्नु पर्ने। त के छ हामीलाई दिएको छ? एयर कलम लेन्थ दिएको छ। सुरुको लेन्थ कति छ? 16 सेन्टिमिटर, 1.6 यसो गरौँ भने 1 6 into 10 power -2 मिटरमा गयो। L2 छ कति? 50 cm, 0.5 मिटरमा लेखौँ। फ्रिक्वेन्सी कति?
512 हर्ज छ। भी भेलोसिटी निकाल्नु पर्ने अनि इन करेक्सन सी निकाल्नु पर्ने। त भी को फर्मुला छ हामीसँग 2F L2 minus L1 है, भ्यालु पुट गर्ने, एन्सर निस्किन्छ है। यो एन्सर है, यसको एन्सर यहाँ छ। अनि करेक्सन इन करेक्सन निकाल्नु पर्यो भने L2 minus 3 L1 upon के हुनुभयो 2। L2 दिएको छ, L1 पनि दिएको छ, त्यो भएर निकाल्ने, यसको एन्सर यहाँ दिएको छ है। ल क्वेसन नम्बर हामी 3 मा जाउँ त। A piano string has a length of 1.5 meter and density of 800 kg per meter cube. When the tension in the string produces a strain of 1%, the fundamental note obtained from the string in the transverse vibration is 170 Hertz. Calculate the Young's modulus for the material of string भनेको छ। यसको एन्सर हामीले दिएको छ है। त यहाँ के गर्नु भन्दाखेरि चाहिँ लेन्थ लेखौँ त। लेन्थ कति छ? 1.5 मिटर। डेन्सिटी रो दिएको छ 800 केजी पर मिटर क्युब दिएको छ। स्ट्रेन STRA strain दिएको छ कति? 1% भनेको 1/100 हुने भयो है, 100 हुने भयो। String in the standard vibration is hertz कति छ? फ्रिक्वेन्सी हैन, फ्रिक्वेन्सी कति? 170 हर्ज दिएको छ। हामीलाई क्यालकुलेट गर्दा यङ्स मोडुलस भनेको y equal to what है निकाल्नु पर्ने। त फ्रिक्वेन्सी दिएको छ हामीलाई, फ्रिक्वेन्सीबाट हामी सुरु गरौँ त। 1/2L formula tension by mu है। त यसबाट 1/2 L भनेको कति छ हामीलाई? 1.5। टेन्सन पहिला हामी स्टार्ट उयो गरौँ। मोडुलस, यङ्स मोडुलस भन्दा के हुन्छ? स्ट्रेस अपन स्ट्रेन हैन, स्ट्रेन अनि स्ट्रेस भनेको equal to Y to strain, यो भनेको टी बाई ए हुन्छ है, टी बाई ए हुने भयो equal to Y STRA strain. अब यसमा टीको भ्यालु साइडमा निकाल्ने अनि यहाँ पुट गर्ने है। टी भनेको के हुनुभयो? A into modulus strain हुने भयो। अब यहाँ हामी लेख्यौँ त टी भनेको कति भयो? A into Young's modulus strain हैन, अपन यसको पनि फर्मुला हुन्छ ए टु रो हुन्छ। 1/2 into 1 5 A cancel हुने भयो। यङ्स मोडुलस स्ट्रेन भनेको कति छ हामीलाई? कति दिएको छ? 1/100 भनेपछि 1/100 अपन के छ त इन्टु डेन्सिटी कति दिएको छ? 800। मलाई यसरी लेखेँ Y 100 into 800 हुने भयो। त्यसपछि यो फ्रिक्वेन्सीको भ्यालु पनि दिएको छ हामीलाई है। कति छ दिएको फ्रिक्वेन्सी? फ्रिक्वेन्सी 170, 170 भनेपछि वाइको भ्यालु निकाल्न सक्छौँ। वाइको भ्यालु कति हामी दिएको छ? 3.7 into 10 power 10 newton per meter स्क्वायरमा हुँदो रहेछ हैन। यहाँबाट वाइको भ्यालु निकाल्न सक्छौँ यङ्स मोडुलस। क्वेसन नम्बर 4 मा हामी जाउँ। An organ pipe is turned to the frequency of 440 Hertz when the temperature is 227 degrees Celsius. Find the frequency when the temperature drops 0 degree and both ends of pipe is open भनेको छ। Both end pipe open छ, त्यो केसमा हामी के गरौँ त? त्यो केसमा हामीले फ्रिक्वेन्सी निकाल्नु पर्ने। सुरुमा कति छ? 440 हर्ज दिएको छ, टेम्परेचर यतिमा। अब 0 डिग्रीमा ड्रप भइदियो भने फ्रिक्वेन्सी कति हुन्छ त? त्यो निकाल्नु पर्ने हामीले। यसलाई लेखौँ त। फ्रिक्वेन्सी पहिलो केसमा 440 हर्ज, अनि टेम्परेचर T1 छ 27 डिग्री सेल्सियस भनेको 270 प्लस 273 कति हुनुभयो? 300 केल्भिन हुने भयो। टेम्परेचर T2 कति? 0 डिग्री भनेपछि के हुने भयो? 273 273 केल्भिन हुने भयो। अनि हामी निकाल्नु पर्ने के? फ्रिक्वेन्सी F2 निकाल्नु पर्ने। Since the pipe is open, since the pipe is open, then के हुन्छ त? ल्याम्डा is equal to के हुनुभयो त? 2L होइन, 2L हुने भयो। त F1 formula के हुन्छ त? V1 velocity in first case lambda भनेको 2L हुने भयो होइन। यहाँ पनि सेकेन्ड केसमा के हुन्छ त? F2 V upon V2 upon 2L हुने भयो। अब यसलाई हामी के त इक्वेसन फर्स्ट इक्वेसन सेकेन्ड मानौँ। डिभाइड गर्दाखेरि के हुन्छ? यो कट्छ है। कति हुन्छ त? 1 2 डिभाइड्स सेकेन्ड भनेपछि F2 equal to V2 upon 2L अनि whole upon F1 equal to V1 upon 2L। 2L cancel हुने भयो। किन भयो? F2 by F1 equal to V2 by V1। यो भने के हो त? टेम्परेचरको स्क्वायरसँग के हुन्छ? बराबर हुन्छ। भनेपछि F2 अथवा सिन्स फ्रिक्वेन्सी अथवा V proportional to the square root of temperature। त F1 equal to T2 कति छ? T2 by T1 लेखौँ। भ्यालु पुट गरेपछि यसको F2 को भ्यालु हामीले निकाल्नु पर्ने है। यो चाहिँ भ्यालु हामी निकाल्नु पर्ने, यसको भ्यालु F1 value हामीलाई दिएको छ, T2 पनि हामीलाई दिएको छ, T1 पनि हामीलाई दिएको छ। भनेपछि F2 को एन्सर छ यहाँ लेखेको है 419 हर्ज है। ल, क्वेसन नम्बर 5 मा भनेको छ an open pipe 30 cm long and the closed pipe 23 cm long, both of the same diameter, are each sounding is first overtone and these are in unison. What is the in correction of this pipe? यसको एन्सर लेख्दैछु, 1 सेन्टिमिटर छ। अब यहाँ के गरौँ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ 30 सेन्टिमिटर लङ भएको क्लोज पाइप छ, 23 सेन्टिमिटर लङ भएको ओपन पाइप छ है। अनि यसमा ले दुईवटा पाइप दिएको छ, त्यसपछि लास्टमा के त दुईटै पाइपलाई हामीले एक ठाउँमा जोड्ने। जस्तै कि ओपन पाइप लेखौँ त, ओपन पाइपमा र यो झन् क्लोज पाइप, क्लोज अर्गान पाइपमा के भनेको छ भने यसमा ओपन पाइपमा यस्तो दिएको छ, यो कुन टर्नमा फेरि हाम्रो diameter is same the first overtone भनेको सेकेन्ड मोड अर्थात् थर्ड हार्मोनिक्समा जानुभयो है। त्यसपछि यहाँ के हुनुभयो त यसरी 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 जानुभयो, हाम्रो फेरि यसरी बन्ने भयो होइन। यसको लेन्थ दिएको छ, एल कति छ 30 सेन्टिमिटर। यसमा करेक्सन पनि निकाल्नुपर्ने, यो सी यहाँदेखि यहाँसम्म है। यसो गरौँ त, यसरी यहाँदेखि यहाँसम्म हाम्रो सी हो। यसमा के गर्नु पर्यो त अब त हामीले यसमा त के त एल प्लस 2C हुने भयो होइन। त एल भनेको कति त 30 plus 2C equal to open पाइपमा के हुन्छ इक्वल टु ल्याम्डा। ओपन पाइपको कुन फर्स्ट साउन्डिङमा फर्स्ट ओभरटर्नमा यो हुन्छ। हामीलाई इक्वेसन यो फर्स्ट मानौँ, ठिक छ। त्यसपछि क्लोज पाइपमा के भनेको छ भने क्लोज पाइप त्यो छ, यो फर्स्ट ओभरटर्नमा छ, भनेपछि यसरी जाने भयो।
है, यसरी जाने भयो, ठिक छ। कस्तो चित्र पनि राम्रो भन्नु न हो चित्र पनि। ल यस्तो छ है, कस्तो रफ डायग्राम छ, ठिकै छ, बुझ्नु त हुने होइन। यो भनेको यहाँदेखि हामी सी गरेको छ नि त, यहाँदेखि यहाँ सी हुनु भएन, सी मात्र मैले लिएँ सी। त्यहाँ एन्टिनोड हुनु भयो नि त, एन्टिनोड हुने भयो नि त। यहाँ इन्ड पोइन्ट भयो, इन्ड पोइन्ट भयो, एन्टिनोड भयो यहाँ। अब यो के हुनुभयो त, लम्बाइ दिएको छ यहाँदेखि यहाँसम्म लम्बाइ छ, लेन्थ यहाँदेखि यहाँसम्म 23 सेन्टिमिटर दिएको छ है। त्यसपछि यति बेलाको एल प्लस यहाँ के हुन्छ सी, यहाँ डबल सी किन भन्दा दुईवटा सी छ, दुवैतिर इन ओपन इन छ, एउटा मात्रै ओपन इन छ यहाँ, त्यही भएर 1 सी is equal to यहाँ के हुन्छ त 3 lambda, 3 lambda by 4 हुन्छ, किनकि यो फर्स्ट ओभरटर्न हो भनेको सेकेन्ड हार्मोनिक सेकेन्ड मोड हो यो। यसबाट हामी ल्याम्डा निकालौँ, ल्याम्डा निकालौँ। ल्याम्डा भनेको निकाल्दाखेरि के हुनुभयो त 4/3 अनि एल प्लस सी है, एल प्लस सी भनेको 4/3, एल कति हुने भयो, एल चाहिँ कति 23 प्लस सी हुने भयो होइन ल्याम्डा। यसलाई हामी क्वेसन सेकेन्ड मानौँ। अब यो पाइपलाई के गरेको छ त, first overtone and this are in unison, यसमा ल्याएर जोडिदिने है। जोड्दाखेरि के हुन्छ त, यसको साउन्डको वेभलेन्थ यो पनि साउन्ड वेभलेन्थ के हुने भयो त बराबर हुन आउँछ। त्यसकारण यो ओपन पाइपको साउन्ड लेन्थ यति आएको छ है, यहाँबाट यो यति आएको छ भनेपछि यो वेभलेन्थ यो के हुन्छ बराबर हुन्छ, यो बराबर यो हामी लेख्न सक्छौँ। भनेपछि 30 plus 2C equal to 4/3 23 plus C, 23 plus C, यसको हल गर्दाखेरि सी बराबर 1 सेन्टिमिटर आउँछ है एन्सर, यस्तो हुन्छ है। ल क्वेसन नम्बर 6 मा छ, a flexible string of a length 0.99 meter and mass 1 gram is stretched by tension of T newtons. The string vibrates in 3 segments with frequency of G 500 hertz. Calculate the tension of it. भनेपछि तिनवटा सेगमेन्टमा फ्रिक्वेन्सी, तिनवटा सेगमेन्टमा के त भाइब्रेट हुन्छ है स्ट्रिङ चाहिँ, फ्लेक्सिबल स्ट्रिङ छ जसको लम्बाइ दिएको छ होइन। लेखौँ त, लम्बाइ 0.99 मिटरमा छ, मास कति छ 1 ग्राम भनेको 1 into 10 power -3 KG हुने भयो। अनि टेन्सन टी निकाल्नु पर्ने होइन, tension 3 segment, number of segment कति छ 3 सेगमेन्ट छ, हर्ज दिएको छ कति, फ्रिक्वेन्सी भनेको 500 हर्ज दिएको छ। टेन्सन निकाल्नु पर्ने, टेन्सन निकाल्ने कसरी त, यहाँ फर्मुला छ 4 F L square mu upon के हुन्छ त नम्बर अफ सेगमेन्ट है, नम्बर अफ सेगमेन्ट। र यसमा 4 फ्रिक्वेन्सीको भ्यालु छँदैछ, लेन्थ पनि हामीलाई दिएकै छ, तर म्यु थाहा भएन है। त हामी म्यु यसरी निकाल्ने, म्यु निकाल्ने भनेको मास अपन एल। त मास कति छ, मास कति हुनुभयो हाम्रो 0.99 होइन, मास भनेको कति छ 10 पावर 3, अनि के त एल भनेको 0.99 है। यति यो भनेको केजी पर मिटर हुने भयो है। त्यसपछि यहाँ म्युको भ्यालु यहाँ पुट गर्ने, एल छँदैछ, ए पनि छँदैछ, नम्बर अफ के सेगमेन्ट, स्ट्रिङ भाइब्रेट्स 3 सेगमेन्टमा छ नि त, नम्बर अफ सेगमेन्टको 3 हुने भयो, 3 त्यहाँ नहुन्छ, भ्यालु पुट गर्ने, यसको एन्सर यहाँ दिएको छ 110 न्युटन है। ल क्वेसन नम्बर 7 मा छ resonance tube experiment, the first and second resonance positions were observed Respectively at 70 centimeter, 52.6 centimeter with a tuning fork frequency 512 hertz at 27 degree. Calculate the velocity of sound in air at 0 degree and in correction of the table of the tube है। अब the ट्युबको क्वेसन निकाल्नु पर्नु। अब कसरी गर्ने भनेपछि अब हामीले पहिला हामी भ्यालुहरू पुट गरौँ त, निकालौँ त। Sense were observe suitably at 17 भनेपछि L 17 centimeter, L2 भनेको 52.6 centimeter, change गर्ने मिटरमा भनेको 52.6 10 power minus 2 भयो। अनि फ्रिक्वेन्सी दिएको छ 512 हर्ट्ज दिएको छ है। अब टेम्परेचर कति छ त? T 27 27 plus 273 300 kelvin हुने भयो। खै छ 273 केल्भिनमा छ होइन, 0 डिग्रीमा। अब हामी निकाल्नु पर्ने calculate the velocity of sound in air, of sound in air निकाल्नु पर्ने। तपाईँलाई हामी यसको योबाट हामी के भेलोसिटी निकाल्छौँ at temperature 27, at temperature 27मा के हुने भयो त? भेलोसिटी कति हुने भयो? Formula 2 F L2 minus L1 हुन्छ फर्मुला है। 2 इन्टु एफ भनेको रहेछ 512, L2 भनेको कति हुनुभयो? 2.6 minus 17 into 10 power minus 2 होइन। त यसको एन्सर निकाल्न सकिन्छ मिटर पर सेकेन्ड गरेर। त्यसपछि हामीसँग रिलेसन छ भी स्क्वायर रुट अफ टेम्परेचरसँग रिलेसन छ भेलोसिटीको। त के हुनुभयो त? भी not upon भी कति 27मा पनि छ होइन, equal to over T naught upon T 27, ठिक छ। यसमा टी नटको मान छ, टी 7 पनि 27 पनि छँदैछ, भी 27 यहाँबाट हामी राख्छौँ भनेपछि भी नटको भ्यालु हामी निकाल्न सक्छौँ है। यसको एन्सर छ कति? कति छ? 347.7 meter per second. अब हामीलाई अरू पनि निकाल्नु भनेको छ इन करेक्सन। सी फर्मुला छ L2 minus 3 L1 upon 2। त L2 भनेको कति छ? L2 52.6 minus 17 3 F into 10 power minus 2 minus 3 into 17 into 10 power minus 2 whole upon 2। Answer छ 0.008 meter है। सलो चाहिँ खासै अप्ठ्यारो छैन। क्वेसन नम्बर 8मा छ प्रश्न, A wire with a mass 40 gram is stretched so that its end is tied down at 0.80 meter, 80 centimeter apart. The wire vibrates in its fundamental mode with frequency of 60 Hertz. Calculate the speed of propagation of transverse waves in the wire and tension in the wire. यसमा दुईटा भ्यालु निकाल्नुपर्ने हुन्छ, हामीले टेन्सन निकाल्नु पर्ने र स्पिड निकाल्नु पर्ने। त्यो पहिला हामी दुईवटा लेखौँ त। मास दिएको छ, मास दिएको 40 ग्राम छ, 4 into 10 power 3 kg लान्छौँ and it's set down at a point 80 centimeter apart. Length दिएको छ कति छ 80 सेन्टिमिटर भनेपछि इन्टु 10 पावर माइनस 2 त्यो हुने भयो। मोड फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी दिएको छ 60 हर्ज, फन्डामेन्टल मोड दिएको छ भनेर जिरो पारौँ। Calculate the speed of the propagation of transverse waves in the wire and tension in the wire भनेपछि के अरे स्पिड भी निकाल्नु पऱ्यो एन्ड टी निकाल्नु पऱ्यो है, निकाल्नु पऱ्यो। यो स्ट्रिङको केसमा छ, स्ट्रिङ केसमा हामीले के निकाल्छौँ त? फ्रिक्वेन्सी फर्मुला हामी लगाउँ त, equal to 1/2L root over tension by mu है। यसमा यसको भ्यालु दिएको छ, दिएको भ्यालु छ, भ्यालु दिएको छ भनेपछि यसलाई हामी F naught equal to 1/2L tension निकाल्नुपर्ने, म्यु भनेको टी, म्यु भनेको M by L, F naught equal to 1/2L अनि T into L by M, M भनेको मास। अब एफ नट छ, 2 छ, एल छ है, लम्बाइ दिएको छ, एम मास दिएको छ, किलोग्राममा छ यहाँ, टेन्सन हामी निकाल्न सक्छौँ है। त टीको भ्यालु हामी यसबाट निकाल्न सक्छौँ, जसको भ्यालु टीको भ्यालु यहाँ दिएको छ कति? 46.8 न्युटन है। यो अब हामी निकाल्नुपर्ने के? भेलोसिटी निकाल्नुपर्ने भी, यो टेन्सन र म्यु यसमा के त रुट ओभर टी म्यु है। फेरि यहाँ टेन्सन त आइसकेको छ, त टी अनि एम, एम बाई एल हुने भयो फेरि है। त T into L by M हुने भयो। भनेपछि यसको मान राखिसकेपछि भीको भ्यालु निस्किन्छ, जसको मान 96 मिटर पर सेकेन्ड हुन्छ। ल, यसरी सकिन्छ।